जेल सरुवाको माग राखेका रवि लामिछानेमाथि फेरि पनि प्रतिशोध। जेल सरुवाको बारेमा किन गर्दैन त गृह मन्त्रालयले निर्णय? आज पनि बस्न सकेन प्रतिनिधि सभाको बैठक। प्रतिपक्षद्वारा अवरोध कायम भएपछि बैठक स्थगित। बालेन शाहलाई किन बोलाएको हो त अख्तियारले? यसको पुरा जानकारी। के बालेन शाहलाई पनि रवि लामिछानेलाई जस्तै फसाउन लागि हो त? भारत भ्रमणको तय हुनसाथ केपी शर्मा ओलीको सरकार धरापमा परेको जिकिर। केपी ओलीको सरकार नढलेसम्म संसद बैठक नखुल्ने जिकिर। 2 सातादेखि प्रतिनिधि सभाको बैठक अवरोध कायमै। गृहमन्त्रीको राजीनामामा अड्कियो प्रतिपक्ष दलहरू। अभियानसँगै विद्यार्थी रान्तीमा बिहानी पङ्गेनी। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत परियार सहित 7 जना विरुद्ध मुद्दा दायर। भटाभट मुद्दा दायर गर्दै अख्तियार। प्रधानमन्त्री केपी शर्मा ओली भारतको भ्रमणमा जाने तयारीमा। पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी। पत्रकार क्षेत्रमा हैला खैला। 17 वर्षपछि खानेपानी ट्याङ्कीको उद्घाटन अझै प्रयोगविहीन। ढल निर्माणको ठेक्कामा भ्रष्टाचार। काठमाडौँमा तत्कालीन प्रशासकीय अधिकृत सहित 7 जनालाई मुद्दा दर्ता। पोखरामा दुईवटा प्याराग्लाइडिङ दुर्घटना। अनेरा सबिउको निर्वाचन कार्यतालिका संशोधन। आज राति 8 बजेदेखि मतदान हुने। भिजिट भिसा प्रकरण नसल्टाई बजेट छलफल सुरु हुँदैन। माओवादी केन्द्र एमाले र ओलीमाथि अनावश्यक घेराबन्दी भयो, प्रतिवाद गर्नुपर्छ भट्ट। अनेरा सबिउको अध्यक्षका लागि पौडेल र कडरिया मैदानमा 4 सचिवमा 36 जनाको उम्मेदवारी पर्यो। अन्तत आज पनि प्रतिनिधि सभाको बैठक बिहिबारसम्मको लागि स्थगित गरियो। प्रतिपक्षको अवरोध कायमै रहेसम्म भोलिसम्मको लागि संसद स्थगित भयो। कञ्चनपुरमा असैमाथि हातपात गरेको आरोपमा 3 जना पक्राउ। सिंह महर भन्छन्, सबै खाले वैश्विक सङ्कटसँग जुझ्न नेपाली तयार हुनुपर्दछ। युवाहरू। माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भेटे मोहन वैद्य किरणलाई, कस्तो छ त अवस्था? अनलाइनबाट समाचार हटाउन अदालतको आदेश प्रेस स्वतन्त्रता विपरीत भएको पत्रकार महासंघको भनाई। गर्मी अचाक्ली बढेपछि चितवनको भरतपुर र सुनसरीको इनरुवाका विद्यालयहरू 3 दिनको लागि बन्द। देउवा पुत्रको उजुरीपछि वरिष्ठ पत्रकार पाठक विरुद्ध पक्राउ पुर्जी जारी भएको खुलासा। पत्रकार पाठक विरुद्धको पक्राउ पुर्जी फिर्ता लिन काङ्ग्रेस एमाले निकट पत्रकारहरूको आग्रह। सामुदायिक विद्यालयमा प्रभावकारी बन्दै सिक्दै कमाउँदै कार्यक्रम। औँला ठड्याएर नाराबाजी गरिरहेका सांसदलाई सभामुखले भने संसदलाई प्राणविहीन नबनाउनुहोस्। माओवादीको बटम लाइन बजेटमाथि छलफल हुनु पूर्व भिजिट भिसा प्रकरणलाई सल्ट्याउनु पर्दछ। र गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसदमा प्रतिपक्षको नाराबाजी अगाडि बढ्न सकेन। आज पनि बैठक। अस्ट्रेलिया जान लागेका तर विमानस्थलबाटै फर्केका नन्दन यादवको क्रिकेट यात्रा कस्तो? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदाका जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। सञ्चारकर्मी दिलभूषण पाठकलाई पक्राउ गर्न प्रहरी परिचालन गरिएको छ। नक्सल भाटभटनी स्थित अम्रपाली ब्याङ्केट नजिकै उनको घरमा सादा पोसाकमा प्रहरी खटिएका हुन्। उनीहरूलाई साइबर ब्युरोबाट परिचालन गरिएको ब्युरोकै एकजना अधिकृतले बताएका छन्। पाठक विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत कसुरमा जाहेरी दर्ता भएको ब्युरोकै एकजना अधिकृतले बताएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको छोरा जयवीर देउवाले नक्साल स्थित हिल्टन होटल खरिद गरेको भन्दै पाठकले आफ्नो युट्युब च्यानलमा टप टकमा टफ एक्सपेन्सर सामग्री प्रसारण गरेका थिए। त्यसबारे उनी विरुद्ध साइबर अपराध गरेको उजुरी परेको थियो। त्यसै कारणले उनलाई पक्राउ पुर्जी जारी गरेर पक्राउ गरिएको छ। कन्या राशि गीतको भिडियोबाट चर्चामा आएकी बिहानी पङ्गेनी विद्यार्थी रान्तीमा होमिएकी छन्। उनी अनेरा सोभियोको केन्द्रीय सचिवालय सदस्यमा निर्विरोध निर्वाचित भएका छन्। किर्तिपुर स्थित त्रिवी स्मृति भवनमा जारी 24औं राष्ट्रिय महाधिवेशनमा विश्वविद्यालयको महिला क्लस्टरमा उनी निर्विरोध निर्वाचित भएकी हुन्। यससँगै उनी अनेरा सोभियोको केन्द्रीय सदस्य थिइन्। पङ्गेनी कानुनकी विद्यार्थी समेत हुन्। केही समय अघि बुवा बद्री पङ्गेनीको गीतमा कन्या राशिबाट मोडलिङमा उनले डेब्यू गरेकी थिइन्। उनको गीत निकै चर्चित बनेको थियो।
त्यस्तै संवैधानिक इजलासले 52 जना संवैधानिक निकायका पदाधिकारीको नियुक्ति सम्बन्धी मुद्दाको फैसला गर्नु अघि रिट निवेदकको केही कानुन व्यवसायीलाई बोलाएको छ। सोही मुद्दासँग सम्बन्धित कानुन व्यवसायीलाई बोलाइएको हो। आज संवैधानिक इजलासले 4 वर्ष अघिदेखि अड्किएर रहेको मुद्दाको फैसला गर्ने भनिएको छ। यसअघि संवैधानिक इजलासका 5 जना न्यायाधीशहरू दिनभर छलफलमा छन्। आजै फैसला आउने भएकाले रिट निवेदकहरूलाई बोलाइएको अनुमान गरिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको साथै न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदी रहेको जनाइएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। सामाखुसी करिडोर अन्तर्गत वसुन्धरादेखि मेम्सीसम्मको ठेक्कामा अनियमितता भएको निष्कर्षसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले उनीहरू विरुद्ध 4,31,72,000 रुपियाँको बिगो कायम गरी मुद्दा दायर गरेको छ। मुद्दामा बोलपत्र मूल्याङ्कन समितिका पदाधिकारीहरू निर्देशक रबिनमान श्रेष्ठ, शिवराज अधिकारी, बसन्त आचार्य, नवराज ढकाल तथा इन्जिनियर जनार्दन गिरी र खरिद इकाइका सहायक निर्देशक उत्तम दाहाललाई प्रतिवादी बनाइएको छ। परियार अहिले सूचना तथा प्रसारण विभागको महानिर्देशक रहेका छन्। त्यस्तै सत्तारूढ दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले निकट पत्रकार संगठनले पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी फिर्ता लिन माग गरेका छन्। बुधबार छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै नेपाल प्रेस युनियन र प्रेस चौतारीले सम्बद्ध पक्षसँग यस्तो आग्रह गरेका हुन्। उता सभामुख देवराज घिमिरेले सांसदहरूलाई संसद प्राणविहीन नबनाउन आग्रह गरेका छन्। बुधबार आज बसेको संसद बैठकमा पनि औंला ठडाएर नाराबाजीमा उत्रिएका सांसदहरूले सभामुख घिमिरेले यस्तो आग्रह गरेका हुन्। बैठक सुरु हुनसाथ नाराबाजीमा उत्रिएका प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र, रासपा, राप्रपा र एकीकृत समाजवादीका सांसदहरूले यस्तो भनेका हुन्। सदन 2 हप्तादेखि अवरुद्ध छ। सदन देशको समस्याको विषयमा छलफल गर्न सर्वोच्च निकाय हो भन्ने कुरा भुल्नु हुँदैन। छलफल गर्नका लागि वातावरण बनाउनु पर्छ र त्यो वातावरण बनाउनका लागि बोलिरहनु भएका माननीयज्यूहरूलाई आसन ग्रहण गरौँ। म दलीय आधारबाट समय दिन्छु। हामीले विषय अनुरूप छलफल गर्दै जाने वातावरण बनाउनु पर्दछ, नत्र सभा सञ्चालन हुन सक्दैन। सभा सञ्चालन नभएमा संसदले गर्ने काम र गर्न सक्दैन। संसद प्राणविहीन बनाउने कामहरू नगरौँ, यसका लागि म अनुरोध गर्दछु, उनले भनेका थिए। सभामुख घिमिरेले राख्नुपर्ने विषयहरू दलीय आधारमै राख्नुपर्ने बताउँदै आएका छन्। उनले अगाडि भने वातावरण बनाएर कार्यसूची अन्तर्गत गएर छलफल गर्नुपर्ने हो। त्यसमा प्रतिपक्षले राख्ने, सत्तापक्षले राख्ने र सम्पूर्ण सांसदले राख्ने हो। यो वातावरण बनाउनका लागि माननीयज्यूहरूले आसन ग्रहण गर्न अनुरोध गर्दछु। आसन ग्रहण गर्नुहोस्। दलीय आधारबाट कुरा राखिसकेपछि हामी नियमित कार्यसूचीमा जानेछौँ, उनले बताएका छन्। त्यसैले अब यो दिशामा जानका लागि माननीयहरूले आफ्नो ठाउँमा आसन ग्रहण गर्नका लागि आग्रह गर्दछु। तर सांसदहरू बस्न बरु उल्टै उनीहरूले नाराबाजी स्वर बढाए। त्यसपछि आजको बैठक स्थगित भयो। बैठक पुनः बिहिबार अर्थात् भोलि दिउँसो 3 बजे बस्नेछ। प्रतिपक्षी दलहरूले जेठ 14 यता सदन अवरुद्ध गर्दै आइरहेका छन् भने गृहमन्त्री रमेश लेखकको राजीनामा माग र संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताएका छन्। उता काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रहँदा मेयर बालेन्द्र शाह बालेनसँग ट्युन मिलेका भनिएका प्रदीप परियार विरुद्ध भ्रष्टाचारको मुद्दा लागेको छ। हाल परियार सूचना तथा सञ्चार प्रसारण विभाग महानिर्देशक छन्। परियार काठमाडौँ महानगरको प्रमुख प्रशासकीय अधिकृत रहेको बेलामा सम्पादित कार्यमा 4 करोड भन्दा बढी रकम अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार परियारसहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। परियार 2080 माघ 5 गतेदेखि 2081 भदौ 27 गतेसम्म काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत रहेका थिए। उनी त्यहाँ जानु अघि प्रमुख प्रशासकीय अधिकृत रहेका बसन्त अधिकारीसँग मेयर बालेनको मिल्ती थिएन। बालेनले अधिकारीलाई बिदामा बस्न दबाब दिएका थिए। त्यसपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अधिकारीको सरुवा गरेर परियारलाई काठमाडौँ महानगरपालिकामा पठाएको थियो। मेयर बालेन हालसम्मको कार्यकालमा आएका प्रमुख प्रशासकीय अधिकृत मध्ये परियारसँग राम्रो सम्बन्ध रहेको बताउने स्रोतले बताउने गरेको छ। परियारसँग ट्युनिन मिलिरहेको बेला बालेनको नेकपा एमाले र प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्बन्ध खलबलिएको थियो। बालेनले प्रधानमन्त्री र एमाले विरुद्ध सामाजिक सञ्जालमा वाकयुद्ध छेडेका थिए। त्यही बीचमा संघीय सरकारले 7 महिनामै परियारले महानगरबाट झिकाएको र उनको ठाउँमा हालका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई पठाएको थियो। त्यही कारणले गुरागाईसँग बालेनको सुरुदेखि नै तारतम्यता मिल्न सकेको थिएन, जुन पछिल्लो समय उत्कर्षमा पुगेको छ। अख्तियारले परियार विरुद्ध दायर गरेको भ्रष्टाचारको मुद्दाको आरोप पत्रमा सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको दावी गरेको छ, जुन उनी काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीमै रहँदाको हो। काठमाडौँ महानगरपालिकाको सामाखुसी करिडोर अन्तर्गत वसुन्धरादेखि मेम्सीसम्मको ढल निर्माण कार्यको ठेक्कामा भ्रष्टाचार गरेको उजुरी निवेदनको आधारमा अनुसन्धान गरेको अख्तियारले जनाएको छ। सोही ठेक्कामा मिलोमतो गरेको भन्दै परियारसहित बोलपत्र मूल्याङ्कन समितिका पदाधिकारी 4 जना निर्देशक रविमान श्रेष्ठ, शिवराज अधिकारी, बसन्त आचार्य र नवराज ढकाल, इन्जिनियर जनार्दन गिरी र खरिद एकाइका सहायक निर्देशक उत्तम दाहाललाई अख्तियारले मुद्दा लगाएको छ। परियार सहित सातैजनाले अख्तियारले मिलोमतो तथा बदनियतमा ठेक्काको खरिद प्रक्रिया सञ्चालन गरेको आरोप लगाएको छ। अनेरा सोभियुको उम्मेद्वारहरूको प्रारम्भिक सूची सार्वजनिक गरिएको छ। किर्तिपुरमा जारी राष्ट्रिय सम्मेलनमा हिजो राति उम्मेदवारी दर्ता भएको थियो। दर्ता भएका नामावलीको प्रारम्भिक सूची सार्वजनिक गरिएको छ। नामावली प्रकाशनमा भएको ढिलाइले निर्वाचन तालिका प्रभावित बनेको छ। आज बिहान 8 बजेबाट मतदान हुने तय भएको थियो, तर मतदान हुन सकेन। आज राति 8 बजेबाट मतदान गर्ने गरी तयारी गरिएको छ। यस्तै नेपाल पत्रकार महासंघले काठमाडौँ जिल्ला अदालतले अनलाइन सञ्चार माध्यममा प्रकाशित समाचार हटाउन दिएको अल्पकालीन आदेशप्रति आपत्ति जनाएको छ। बुधबार महासंघका महासचिव रामप्रसाद दाहालले विज्ञप्ति जारी गर्दै जिल्ला अदालत काठमाडौँले नेपालखबर.com र बिजमाण्डु.com अनलाइनमा प्रकाशित समाचारको विषयमा गरेको अल्पकालीन अन्तरिम आदेशको विषयमा महासंघको गम्भीर ध्यान आकर्षण भएको जानकारी गराएको छ। न्यायाधीश पीताम्बर शर्माको इजलासले नेपालखबर.com र बिजमाण्डु.com विरुद्ध सन्तोष नारायण श्रेष्ठले दिएको रिटमा मंगलबार सुनवाई गर्दै श्रेष्ठको विषयमा छापिएका समाचार हटाउन आदेश जारी गरेको थियो। विज्ञप्तिमा भनिएको छ, यसरी सञ्चार माध्यममा प्रकाशित प्रसारित समाचारका विषयमा चित्त नबुझेको अवस्थामा पीडितको उजुरी लिने र त्यस विरुद्ध कारवाही गर्ने प्रेस काउन्सिल नेपाल क्षेत्र अधिकारको विषय हो। काउन्सिलको क्षेत्र अधिकारलाई नजरअन्दाज गर्दै अदालतबाट भएको यो आदेश प्रेस स्वतन्त्रता सम्बन्धी अन्तर्राष्ट्रिय मूल्य मान्यता, नेपालको संविधान 2072 को व्यवस्था र मर्म विपरीत भएको महासंघको ठहर रहेको छ। संविधानले प्रस्तावमै पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको भन्दै महासंघले प्रेस स्वतन्त्रताको संवैधानिक व्यवस्थालाई कुनै पनि निकायको आदेशले सीमित गर्न नसक्ने उल्लेख गरेको जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, लोकतन्त्रमा न्यायालयको निर्णय पालना गर्नुपर्छ, तर यो अन्यायपूर्ण भएको फैसलाप्रति आपत्ति जनाएको छ। त्यस्तै ल्यान्डिङ गर्ने क्रममा बुधबार पोखरामा दुईवटा प्याराग्लाइडिङ दुर्घटनामा परेका छन्। पोखरा महानगरपालिका 18 तारे पानीबाट उडेका दुईवटा प्याराग्लाइडिङ ल्यान्डिङ गर्ने क्रममा अनियन्त्रित भई फेवातालको बीचमा भागमा खसेको हो। सो दुर्घटना लगत्तै सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिकागढ कास्कीबाट फेवा रेस्क्यु टावरमा खटिएको सुरक्षा फौजीले 4 जनालाई दिउँसो करिब 3 बजे सकुशल उद्धार गरेको छ। उद्धार गरिएकाहरू भारतको बनारस घर भएका बताउने 41 वर्षीय अखिलेश यादव र 35 वर्षीय चन्दन कुमार पटेल तथा अग्नि प्याराग्लाइडिङ पाइलट 30 वर्षीय मिलन शाह र ह्याप्पी फ्लाई प्याराग्लाइडिङ पाइलट 28 वर्षीय विश्वास अधिकारी रहे। साथै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा सांसद वर्षमान पुनले बजेटमाथि छलफल हुनु पूर्व भिजिट भिसा प्रकरण सल्टिनु पर्ने बताएका छन्। बुधबार आज नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुराकानी गर्दै पुनले यस्तो बताएका छन्। सदन चलाउनुपर्छ, त्यो सरकारको जिम्मेवारी हो। बजेट हामीले प्रस्तुत हुन दिएका छौँ, त्यसमाथि छलफल हुनुपर्छ। त्यससँगै खास गरी भिजिट भिसा सम्बन्धीको प्रकरणलाई सरकारले सल्ट्याउनुपर्छ उनले भने। उनले सरकार लचक बन्नुपर्ने बताएका छन्। आफूहरूले विषयलाई सहज ढङ्गले सल्टाउन खोजेको उल्लेख गर्दै सरकार लचक बन्नु पर्यो, किन इस्यु होइन भन्नु पर्यो कि प्रतिपक्षले उठाएको इस्यु बेठिक छ भन्न सक्नुपर्छ कि सही छ भनेर छलफल मार्फत टुङ्ग्याउनु पर्दछ। गृहमन्त्री रमेश लेखक दोषी छन् भनिएका भिजिट भिसा प्रकरणमा छानबिन समितिको माग गर्दै प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गर्दै आइराखेका छन्। साथै विभिन्न संवैधानिक निकायका 52 पदाधिकारी नियुक्ति सम्बन्धी 4 वर्ष अघिको विवादमा सर्वोच्च अदालतले आज पनि निर्णय दिन सकेन। सर्वोच्चको संवैधानिक इजलासमा गत जेठ 1 गते सुनवाई सकेर आजको लागि निर्णय सुनाउने दिन तोकिएको भए पनि अन्तिम समयमा फेरि अर्को दिन निर्णय गर्ने सूचना इजलासलाई सुनाएको छ। आज बुधबार बिहानदेखि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत चेम्बरका न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार चुडाल, मनोज कुमार शर्मा, नहकुल सुवेदी छलफलमा जुटेका थिए। निकै गोप्य तवरमा भएको छलफलमा विवरण बाहिर सार्वजनिक भएको छैन। 14वटा निवेदन यही विषयमा परेका थिए। ती सबै निवेदन एकसाथ राखेर सुनवाई भएको थियो। पत्रकार दिलभूषण पाठकले समाचार सामग्री प्रसारण गर्ने क्रममा सरकारले जबरजस्ती गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। उनले यस्तो काम कदमलाई रोक्न सञ्चार सम्बन्धी निकायहरूलाई आवश्यक कारबाही गर्न आग्रह समेत गरेका छन्। पाठकले प्रेस काउन्सिल र पत्रकार महासंघलाई जानकारी तथा सहयोगको अपेक्षा सहित इमेल मार्फत पत्र पठाएका छन्। प्रहरीको केन्द्रीय साइबर ब्युरोमा उनी विरुद्ध उजुरी दर्ता भएपछि प्रहरीले अदालतबाट पक्राउको अनुमति लिए पनि सम्बन्धित निकायले उनलाई पूर्व जानकारी नदिएको उल्लेखमा पत्रमा उल्लेख गरिएको छ। पत्रकारले प्रसारित सामग्री असहमति वा विवाद भएमा कानुनी प्रक्रिया अनुसार पहिला आफूसँग कुरा गर्नुपर्ने र त्यसपछि मात्र प्रेस काउन्सिलमा उजुरी गर्न सक्ने व्यवस्था रहेको बताउँदै विद्युतीय अपराध ऐन प्रयोग गरी कारबाही गर्न खोज्नु गलत भएको दावी गरेका छन्। पाठकले फौजदारी कानुन मार्फत कारबाही गर्न प्रयासले गम्भीर आशंका उब्जाएको र उजुरी तथा आरोप बारेमा कुनै सूचना नदिई जबरजस्ती पक्राउ प्रयासले अनेक प्रश्न उठाएको पत्रमा उल्लेख गरेका छन्। उनले सञ्चार क्षेत्रको निकायहरूले यस विषयमा स्पष्ट कदम चाल्नुपर्नेमा जोड दिएका छन्। उता माओवादी राजसपाको प्रस्तावमा सहमत नभएको दावी, विपक्षीको नाराबाजीका बीच पनि संसद चलाउने चेतावनी। सत्तारूढ दल नेकपा एमालेका सचिव योगेश भट्टराईले भिजिट भिसा प्रकरणमा राजसपाले पठाएको 5 बुँदे प्रस्तावमा छलफल नै हुन नसक्ने बताएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भोलिसम्म पनि अवरुद्ध रहे आफ्नो नियमावली अनुसार संसद चल्ने बताए। उनले पनि हामीले माओवादीसँग गरेको 2 बुँदे सहमतिको प्रयासमा राजसपाको असहमति छ। राजसपाले पठाएको 5 बुँदे प्रस्तावमा छलफल नै हुँदैन, त्यसमा जान सकिँदैन। हामी माओवादीले ड्राफ्ट सहित पठाएको कुरामा सहमत छौँ। सांसद भट्टराईले विपक्षी दलले भोलिसम्म छलफलको लागि समय माग गरेको भएकाले 3 बजे राखेको उनले बताए। उनले विगतमा पनि विपक्षीको नाराबाजीका बीच संसद चलेको इतिहास रहेको भन्दै सभामुखमा निर्भर हुने बताए। माओवादीका नेताहरू राजसभाको 5 बुँदे प्रस्तावमा सहमत नभएको सांसद भट्टराईको दावी छ। तर आज बसेको विपक्षी दलहरूको बैठकले राजसभाको 5 बुँदे प्रस्तावमा समर्थन जनाउने निर्णय गरेको थियो।